नमस्कार, म विनय, तपाईहरुलाई स्वागत छ यो मेरो पहिलो यात्रामा। हेलो एभ्रिवान, सबैलाई नमस्कार। आज चाहिँ हामी बातु केभ जानको लागि आएको। बातु केभ चाहिँ यहाँ पासार सिनीबाट ठ्याक्कै देब्रेपट्टि हिँडेर चाहिँ आउनु पर्दछ। देब्रेपट्टि गएर यो प्लेटफर्म 2 मा लाग्दो रहेछ। अहिले चाहिँ बातु केभै लेखेको हुँदो रहेछ। फाइनली बातु केभको चाहिँ बातु केभै लेखेको हुँदो रहेछ।
अब निधाएर गए पनि हुन्छ, एकैचोटि उहाँ गएर रोक्छ क्या।
निधाएर रमाइलो गर्ने हो र नझुकिने। यहाँ चाहिँ दुई तिनवटा ट्रेन लाग्दो रहेछ। कुन कुन चाहिँ? तान्जुङ मालिम, दुइटै तान्जुङ मालिम दुईमै लाग्ने,
प्लेटफर्म दुईमै, एउटा तान्जुङ मालिम र अर्को बातु केभ।
तर बातु केभको चाहिँ बातु केभ चाहिँ लेखेर आएको हुँदो रहेछ र तान्जुङ मालिमको तान्जुङ मालिम।
माथि ढोका देखाइदिनु न टक्क।
ग्र्याबमा पनि जान सकिन्छ, तर ग्र्याबमा चाहिँ अलिक महँगो पर्छ। त्यही भएर चाहिँ हामीले ट्रेनमा जाने निर्णय गरेको। र ट्रेनको यात्रा सस्तो, सुलभ, छिटो र सुरक्षित पनि हुन्छ। यसमा चोर लाग्ला भन्ने हुँदैन। 20 मिनटमा चाहिँ हामी बातु केभ आइपुग्दो रहेछ।
केलबाट होइन,
पासार सेनीबाट 22 मिनटमा
पासार सेनीबाट हामी 22 मिनटमा
आइपुग्दो रहेछ।
आइपुगिँदो रहेछ।
ल अब ठ्याक्क हामी फाइनली आइपुगिसकेको छौँ 22 मिनट। तिनवटा केभहरू चाहिँ लास्टै फेमस छ है।
के अरे?
तिनवटा केभहरू, एउटा केभ भिल्ला, अर्को रामायण केभ, त्यसपछि बातु केभ। यो तिनवटा चाहिँ बातु केभ चाहिँ फेमस गुफाहरू हुन् है। र धेरै पुरानो मन्दिर पनि हो यो। लगभग दैनिकी 7-8 हजारले चाहिँ भिजिटिङ गर्ने गर्छ। र थाई पुसमा झन् एकदमै धेरै। विश्वकै टलेस्ट मूर्ति हो यो मुरुगनको मूर्ति। र यो गुफा लगभग 40 करोड वर्ष पुरानो भनेर पनि यहाँ रिसर्चले भनिएको छ। यति छ आज मान्छे। हो, दुईवटा लाइन राखिएको छ, एउटा दुई लाइन जाने र दुई लाइन आउने। छोटो कपडाहरू लाउन पाइएन, महिलाले होस् पुरुषले होस्। सबैभन्दा रमाइलो त यहाँ छ यो दुईवटा सिँढी, दुईवटा लाइन, यो दुई उता उक्लिने दुई झर्ने। रङ्गिन सिँढी उक्लिँदाखेरि चाहिँ मान्छेको गानो फुत्किन्छ यार। अब त्यसमा म पनि पर्छु। अहिले खुट्टा गलिसकेको छ, हिँड्न सकिएला जस्तो छैन, उक्लिन सकिएला जस्तो छैन। पानी कहाँबाट आयो फेरि यहाँ यार? डरै मान्दैन। काठमाडौँ स्वयम्भू जस्तै हो यो, त्यतिकै डराउँदैन, नजिकै हात हातमै आउँछ। ठाडै उकालो छ, आइपुग्यो। यहाँ आइसकेपछि आनन्द छुट्टै, पसिना छुट्यो। यति ठुलो विशाल गुफा छ कि यो, आमामामामामा, आनन्द छुट्टै आउँछ यहाँ आइसकेपछि।
आउने जानेको भिड उही यति विशाल, यति अग्लो छ कि यति अग्लो छ यो गुफा। आउने र जानेको भिड त्यत्तिकै। ठ्याक्कै हामी चाहिँ 8 बजे, 8-9 बज्दै आएको भए भएर यहाँ पूजा आराधनाको धुन पनि सुन्न सकिन्छ। धेरै नै रमाइलो छ। बातु केभ हिन्दूहरूको ठुलो धर्मस्थल पनि हो। त्यो भरबाट घुम्न आउने गर्छ यो बातु केभ चाहिँ। धेरै नै ठुलो गुफा छन् यिनी। यति ठुलो छ। यहाँको सबैभन्दा राम्रो चाहिँ मलाई यो गुफाको यो भित्तैभरि मसिनो प्रजातिको बाँदरहरू। अहिले यो गुफाको सुन्दर चाहिँ यो भित्तैभरि मसिनो प्रजातिको बाँदरहरू। यसको आकाश पनि देख्न सकिन्छ हामीले, छर्लङ्ग आकाशहरू, खुल्ला आकाश। तर धेरै नै अग्लो छ यो पहाड। ए त्यहाँ मसिनो प्रजातिको बाँदरहरू यति छ कि पुरै यति रमाइलो छ यही बाँदरले गर्दाखेरि चाहिँ। जङ्गल जस्तो छ तर त्यहाँ मसिनो बाँदरहरू कति छन्, सानो प्रजातिको बाँदरहरू छन्। यो बातु केभ्सको इतिहास चाहिँ के छ भने रिसर्चमा चाहिँ 1878मा विलियम होर्नाडले चाहिँ पत्ता लगाएको हो यो गुफा। 1878बाट नै विश्वभर चाहिँ चिनिएको हो यो बातु केभ। र 1891मा चाहिँ खम्बुसामी पीठले नै बनाएको यो मन्दिर अहिले विश्वभरबाट दैनिकी 8000ले चाहिँ भिजिट गर्ने गर्छ यो बातु केभ। र यसको मेन चाहिँ पत्ता लगाउने, बातु केभ पत्ता लगाउने चाहिँ अमेरिकन नागरिक विलियम होर्नाड, जुन प्रकृतिविद पनि हुनुहुन्छ उहाँले नै पत्ता लगाउनु। र मलेसिया आइसकेपछि एकचोटि चाहिँ अब जो पनि भिजिटिङमा आउनेहरूले पनि बातु केभ चाहिँ एकचोटि जो पनि आएको हुन्छ, त्यसपछि चाहिँ हामी आफ्नै वासस्थानतिर लाग्नेछौँ है त गाइस। बातु केभको
हवस् त।
भ्लग आजलाई यति नै। हामी दाजुभाइ चाहिँ अब फर्केको, तपाईँहरू बिस्तार फर्केर आउँदै गर्नु होला, पक्कै पनि घुम्न आउनु भयो होला क्या नि।
कतिपय आउनु भयो होला, कतिपय आउनु भएको छैन होला। अब यदि इच्छा रहर छ भने आउनु होला, घुम्नु होला।
आउनु एकचोटि रमाइलो गर्नु। अब तपाईँले चिनो लाने हो भने यहाँ सबै बातु केभ्सको चिनोहरू यहाँ पाइन्छ, किन्न सक्नुहुन्छ मजाले। अब हामी फर्किन लागेको, अब चाहिँ रामायण गुफा भिजिटिङ गर्ने हो। हामी बातु केभ मन्दिर पुगेर फर्किएका छौँ। जति उक्लिन गाह्रो छ त्यतिकै ओर्लिन पनि त्यतिकै गाह्रो छ है। बातु केभ धेरै नै हाइटमा भएको हुनाले 300 मिटर अग्लो हाइट छ यसको, धेरै नै गाह्रो छ झर्नलाई। यहाँ तिनवटा गुफाहरू धेरै छन्।
तर एउटा गुफा जुन रामायण लेखमा आधारित चित्रमा वर्णन गरिएको छ, जुन त्रेता युगमा जन्मेका राम भगवान्, सीता, रावणका कथामा आधारित एउटा गुफा छ। त्यसमा चाहिँ हामी शुल्क तिरेर जानुपर्छ। योभन्दा एक वर्ष अगाडि आउँदाखेरि चाहिँ ठ्याक्कै 10 रिङ्गेट थियो, अहिले चाहिँ कति भयो, बढ्यो होला जस्तो लाग्छ।